Darjeeling Terai Dooars Plantation Labour Union Kurseong महकुमा समितिको महासचिव सागर गुरुङज्यू। अनि हामी हिजो हाम्रो महानदी तिनधारे समष्टि अन्तर्गत सम्पूर्ण चिया बगानमा अहिले जुन चाहिँ यो देशव्यापी कोरोना भाइरसको प्रकोपले सम्पूर्ण जनतामा एउटा आतङ्क छाइरहेको छ अनि यसलाई हाम्रो जिटिए चेयरम्यानको अथक प्रयासमा हिजो मात्र हामीले यो थर्मल स्क्यानर जुन चाहिँ हाम्रो श्रमिकवर्गको एउटा बडी टेम्परेचर नाप्नको निम्ति उहाँले पठाइदिनु भएको छ र यो हिजो हामीले हाम्रो महानदी तिनधारे समष्टि अन्तर्गत सम्पूर्ण चिया बगान जस्तै मालुटार, सिमरिङ, गीताङ्गे, सिबुटार, सिपाहीधुरा, नरबुङ, सेलिम हिल, नयाँ कमान, जोगमाया, तिनधारे, घुम्ती कमान, जङपाना, मनमजुवालाई लिएर हामीले हिजो वितरण गऱ्यौँ। सम्पूर्ण म्यानेजरहरूलाई जाँदै उहाँ म्यानेजरहरू अनि उहाँ त्यहाँका कम्पाउन्डरहरूलाई राखेर हामीले त्यो दियौँ। यो जिटिए चेयरम्यानको तर्फबाट श्रमिकहरूको निम्ति पठाइदिएको भनेर हामीले उहाँहरूलाई यो हिजो दियौँ र यो हाम्रो हिजो सम्पूर्ण टिमै थियौँ। त्यसमा हामी महकुमा समिति उपाध्यक्ष श्री जनक छेत्रीजी हुनुहुन्थ्यो अनि सिबुटार खण्ड समिति श्री उत्तम छेत्रीजी हुनुहुन्थ्यो, समष्टि साङ्गठनिक सचिव उत्तम छेत्री हुनुहुन्थ्यो अनि खरसाङ महकुमा समिति साङ्गठनिक सचिव राजीव थापा र हामीसँग गोर्खा तपाईँको Darjeeling Terai Dooars Plantation Labour Union केन्द्रीय समिति सहसचिव राजेश थापाज्यू पनि हुनुहुन्थ्यो। र यसरी हामी हिजो सम्पूर्ण टिमले हाम्रो महानदी तिनधारे समष्टिभित्रका सम्पूर्ण चिया बगानहरूमा हाम्रो जिटिए चेयरम्यानले पठाइदिनु भएको थर्मल स्क्यानर सम्पूर्ण म्यानेजरहरूको हातमा सुम्पेर आयौँ। यो हामीले हिजै चाहिँ एउटा डेमोन्स्ट्रेसन गरेर देखाइदिएको छौँ र सायद उहाँहरूले आजदेखि चाहिँ आदेश दिनुभयो होला प्रबन्धक महोदयहरूले। अनि उहाँ सर्वप्रथम चाहिँ हामीले यो भनेको छौँ कि जति पनि बाहिरबाट आउनुहुनेहरूलाई उहाँहरूलाई है अहिले जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यहीँ नै हुनुहुन्छ, यहाँ भएकोहरूलाई चाहिँ हाम्रो त्यस्तो दरकार छैन किनभनेदेखिलाई र सर्वप्रथम चाहिँ बाहिरबाट जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो थर्मल स्क्यानरले चाहिँ चेक गरिदिया जाओस् भनेर चाहिँ अनुरोध गरेका छौँ। यो चाहिँ तपाईँको यो चियाबारीको विशेष गरी चियाबारीको श्रमिकहरूको निम्ति मात्रै पठाइएको छ र अब सेकेन्ड लटमा फेरि अन्यमा पनि पठाइदिनु हुने चेयरम्यानको एउटा। हजुर, यो चाहिँ सम्पूर्ण यसलाई सकिन्छ चेक गर्नु चाहिँ। यो यस्तो हो, मतलब ज्वरो आउँदाखेरि एउटा ज्वरो नाप्ने एउटा मेसिन थियो पहिलाको, अहिले पनि चलाउँदैछौँ हामी थर्मोमिटर भनेर। तर त्यो थर्मोमिटरले चाहिँ चेक गर्दाखेरि चाहिँ तपाईँको किनभने त्यो चाहिँ बडीमा टच गर्नै पर्यो अनि त्यो टच हुन्छ भनेर चाहिँ यो थर्मल स्क्यानर चाहिँ टच हुँदैन, अलिकति तपाईँको 5 सेन्टिमिटर, 1 to 5 centimetre लिएर डिस्टेन्स राखेर यसले चाहिँ तपाईँको बडी टेम्परेचर चेक गरिन्छ। यसले गर्दाखेरि यदि इफेक्टिभ छ भनेदेखिलाई चाहिँ उहाँसँग कुनै अब सङ्क्रमण हुने चाहिँ चान्सेस कम्ती छ।